नमस्कार अनि स्वागत छ नाइस समाचारमा। म श्याम राणा मगर। सुरु गरौँ आजका मुख्य मुख्य समाचारहरूबाट। प्रतिनिधि सभाको बैठकमा सार्वजनिक महत्त्वको प्रस्ताव प्रस्तुत। कोरोना भाइरसको संवेदनशीलतालाई मनन गरी सम्भाव्य जोखिमको न्यूनीकरणका लागि व्यवस्थापकीय प्राविधिक तयारीमा जुट्ने। प्रतिनिधि सभामा विभिन्न विधेयकमाथि प्रस्ताव। विधेयकहरूलाई दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाउने निर्णय। कोरोना भाइरसको सम्भावित सङ्कटका क्रममा नेपालमा औषधि अभाव हुन नदिने नेपाल औषधि उत्पादक सङ्घको भनाई। 3 महिनासम्म औषधि अभाव नहुने। कतारको अदालतद्वारा ब्लड मनी तिर्नका लागि फैसला सुनाएको कमल थिङको लागि ब्लड मनीका लागि आवश्यक रकम उठ्यो। मृतकको परिवारले बोलाएपछि उक्त रकम हस्तान्तरण गरिने। र संयुक्त राष्ट्रसङ्घका पूर्व महासचिव एवं पेरुका पूर्व प्रधानमन्त्री ह्याबिर पेरेज the कोयारको 100 वर्षको उमेरमा निधन। अब समाचार विस्तारमा। प्रतिनिधि सभाको बैठकमा कोरोना भाइरस कोभिड-19 संक्रमणको संवेदनशीलतालाई ध्यान दिई सरकारले हालसम्म गरेका प्रयासबारे संसदलाई जानकारी गराउन र पूर्व तयारीका लागि छलफल गर्न जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव प्रस्तुत भएको छ। शुक्रबार काङ्ग्रेसका सांसद गगन थापाले प्रस्तुत गर्नुभएको सो प्रस्तावमा सांसद सञ्जय कुमार गौतम, दिव्यमणि राजभण्डारी, राजेन्द्र कुमार केसी र डाक्टर नारायण खड्काले समर्थन गर्नुभएको थियो। सो प्रस्तावमा कोभिड-19को जोखिमका हिसाबले 15 संवेदनशील मुलुकमा रहेकाले यस स्थितिमा पूर्व तयारी र रोकथामका लागि पर्याप्त काम हुन नसकेको तर सरकारबाट उच्चस्तरीय समन्वय समिति गठन हुनु सराहनीय रहेको उल्लेख छ। प्रस्तावमा उक्त भाइरसबारे आम जनतामा सही ढङ्गले सूचना दिई नेपाल बाहिर रहेका नेपालीको व्यवस्थापन र नेपाल भित्रिने पर्यटकको व्यवस्थापन गर्न माग गरिएको छ। जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव प्रस्तुत गर्दै सांसद थापाले तयारी गर्दा गर्दै पनि संक्रमण फैलियो भने अहिले नै गर्नुपर्ने काम के हो भन्ने विषयमा तयारी गर्नु जरुरी रहेको बताउनुभयो। उहाँले भाइरस संक्रमण हुन नदिन सबैको आफ्नो जिम्मेवारी रहेको बताउनुभयो। यसका लागि एकीकृत कार्ययोजना आवश्यक भएको सांसद थापाले बताउनुभयो। कसले के काम गर्ने भन्ने कुरा स्पष्ट रूपमा व्यवस्थापन गर्नुपर्छ भन्दै थापाले संसदबाट विशेष नीति बनाएर अघि बढ्नुपर्ने आवश्यकता औँल्याउनुभयो।
ब्याङ्क प्रभावित हुन साथ यसले पार्ने यति धेरै प्रभावहरू रहन्छ। यो भ्यालु चेनमा जलविद्युतको आयोजना प्रभावित भइसक्यो, बाहिरबाट आउने कुरा विप्रेषणको कुरा प्रभावित हुन्छ, सभा सम्मेलन नगर्ने भन्न साथै योसँग जोडिएका कति चेनमा छ, पार्टी प्यालेसदेखि लिएर सानो सानो हाम्रो स्मल इन्टरप्राइजेसहरू कति धेरै प्रभावित पर्छ। यसले प्रभावित गर्छ भनेर रोएर बस्ने कुरा छैन। यस्तो अवस्थामा के गर्ने भन्दा यस्तो अवस्थामा त्यस कारणले गर्दाखेरि हामीसँग त्यो सचिवालयले निरन्तर रूपमा यसको अनुसन्धान गर्ने, यसको कन्टिन्जेन्सी प्लानहरू बनाउने, त्यसको बारेमा विकल्पहरूमा कुराकानी गर्नुपर्छ। र मेरो अन्तिम कुरा भनेको हस्पिटल बेस्ड, जो अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा हो। हामीले अहिले आइसियुमा भएको बिरामी र शङ्का लागेको स्वास्थ्यकर्मीहरूलाई तुरन्त लगेर हामीले राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा लगेर गराउँछौँ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला हाम्रो गजबको छ, यसले हप्ताको अहिले करिब करिब 500 जनाको परीक्षण गर्न सक्छ। यसलाई 24 घन्टा काम गर्ने भए यसलाई हामी हप्ताको 1200 पुर्याउन सक्छौँ। दुईवटा प्राइभेट ल्याबहरू छ हाम्रो, सिएमडिएन र वरुण। यो बाहेक अरू प्राइभेट ल्याबसँग अहिले हामीले काम गर्न सक्यौँ भने हामी कम्तीमा हप्तामा अरू 400-500 भनेको करिब करिब हामीहरू चाहिँ 1600-1700 जनाको परीक्षण गर्न सक्ने हाम्रो अवस्था छ। बिएसएल ल्याबलाई तत्काल सञ्चालनमा ल्याउनुपर्छ मन्त्रीजी। जनशक्तिलाई पुरा तयार राख्यो भने हामीले अहिलेलाई आत्तिनुपर्ने अवस्था छैन, किट हामीसँग पर्याप्त रहनुपर्छ। तर योसँग जोडिएको कुरा भनेको ट्रेनिङ, हाम्रो स्वास्थ्यकर्मीहरूलाई तत्काल तालिम दिनु पर्यो, उनीहरूको तुरन्त बिमा गराउनु पर्यो, नडराइकन प्रोत्साहन भत्ताको व्यवस्था गर्नु पर्यो, पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट पुरा चाहियो। हेर्नुहोस् एयरपोर्टमा बस्ने स्वास्थ्यकर्मीहरूको हाम्रो कस्तो हालत छ, मास्क एउटा लगाएर को भरमा उनीहरूले परीक्षण गर्नु परेको छ।
अब बिट मार्नु होला।
म सकाए समान सभामुख मात्रै यो कुरा तत्काल हामीले गऱ्यौँ भने हामीसँग त्यो कमिटेड स्वास्थ्यकर्मीहरू छन् जसले पुरा आफ्नो जीवन लगाएर यो सन्दर्भमा हामी ढुक्क रहनुहोस् है भनेर हामीलाई भन्न सक्छन्। तेस्रो कुरा योसँग जोडेको हस्पिटल बेसमा आइसोलेसनको लागि हामीलाई तयारी ठाउँमा हामीले थुप्रै ठाउँमा हामीले अहिले अस्पतालको लागि हामीले के जस्तो हामीले शुक्राज ट्रपिकल अस्पताल छ, मान्छे किन भागेको छ, भाग्यो भाग्यो भन्ने समाचार मात्र लेखेका छौँ, त्यहाँभित्रको अवस्था के छ, हामीलाई तुरुन्त काउन्सिलरको आवश्यकता छ। प्राइभेट हस्पिटलमा आइसोलेसनको बेड राख्नुपर्ने छ। नयाँ प्रविधि आएको छ मन्त्रीजी, एकदम थोरै पैसामा अहिले हामीले अस्पतालको कोठा होइन बेडलाई हामीले आइसोलेटेड बेड बनाउन सक्ने अवस्था आएको छ, यसलाई सुरु गरिहाल्नुपर्छ। खाली भएको होटलहरू हेरौँ, खाली भएको विद्यालयहरू हेरौँ, के पनि नगरौँ, खरीपाटी हेरेको जस्तै अहिले हेरौँ, तयारी गरौँ, आवश्यकता परेको बेलामा तुरुन्त सुरु गर्नुपर्ने अवस्थामा उनीहरूलाई राख्नुपर्छ। र त्यस्तै परेको बेलामा नागरिकहरू कतिपयलाई त्यस्तो अवस्था नआओस्, तर आयो भनेदेखि भने सेल्फ आइसोलेसनमा जाने प्रोटोकलहरू हामीले तयारी गरेर राख्नुपर्छ। अर्को कुरा भनेको क्रिटिकल केयरको बेड जम्मा काठमाडौँमा अहिले हामीसँग लेभल 3 को बेड जम्मा 70वटा मात्र छ एडल्ट राख्ने बेड।
त्यसैले क्रिटिकल केयरको अवस्था आएपछि त्यसको लागि सामान पनि किनेर राख्नु पर्यो र त्यसको लागि परेको बेलामा क्रिटिकल केयरको सुविधा दिन सक्ने हामीले प्राइभेट हस्पिटल्सहरूसँग पनि पार्टनरसिप गर्नुपर्छ। त्यसैले सम्मानित सभामुख महोदय, अस्पताल मसँग समय भएन, अस्पताल वेस्टमा बसेर काम गर्नुपर्ने 1 2 3 4 5 6 भनेर यसरी जो चाहिँ स्वास्थ्य मन्त्रालयले गर्नुपर्ने कामहरू छ। तर नन फार्मास्युटिकल मेजर पनि त्यत्तिकै छ जो स्वास्थ्य मन्त्रालयभन्दा बाहिर गर्नुपर्ने कुरा छ। त्यसको लागि नै त हामीले मान्य उप प्रधानमन्त्रीको संयोजकत्वमा समिति बनाएको। त्यसैले म सम्मानित सभामुख महोदय मार्फत आग्रह गर्न चाहन्छु, यो समितिले तत्कालै एउटा बनाइरहेको छ, मैले पनि यसलाई फलो गरिरहेको छु, तर यो कार्ययोजना तुरुन्तै यसलाई सार्वजनिक गर्नु पर्यो र कार्ययोजनालाई प्रत्येक मन्त्रालय प्रत्येक निकायले फलो गर्नु पर्यो।
प्रस्तावमा सत्तापक्ष र प्रतिपक्षका सांसदले छलफलमा भाग लिँदै कोरोना भाइरसको संवेदनशीलतालाई मनन गरी सम्भाव्य जोखिमको न्यूनीकरणका लागि व्यवस्थापकीय प्राविधिक तयारीमा जुट्न आग्रह गर्नुभयो। प्रतिनिधि सभाको बैठकले विभिन्न चार विधेयकलाई दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाएको छ। शुक्रबारको बैठकमा अर्थ एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवड़ाले सार्वजनिक ऋण व्यवस्थापन विधेयक 2076, बैंक तथा वित्तीय संस्था सम्बन्धी संशोधन पहिलो संशोधन विधेयक 2076 र नेपाल राष्ट्र बैंक तेस्रो संशोधन विधेयक 2076 दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाइयोस् भनी प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। उक्त प्रस्ताव बैठकले सर्वसम्मतिले पारित गरेको हो। बैठकमा सङ्घ, प्रदेश र स्थानीय तह अन्तर सम्बन्ध व्यवस्थापन विधेयक 2076लाई दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव समेत सर्वसम्मतिले पारित गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट कानुन न्याय तथा संसदीय मामिला मन्त्री डाक्टर शिवमाया तुम्बाहाम्पेले उक्त प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। बैठकले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले प्रस्तुत गर्नुभएको औद्योगिक व्यवसाय विकास प्रतिष्ठान पहिलो संशोधन विधेयक 2076मा विचार गरियोस् भन्ने प्रस्ताव पनि सर्वसम्मतिले पारित गरेको छ। बैठकमा सभामुख अग्निप्रसाद सापकोटाले राष्ट्रपतिको कार्यालयबाट प्राप्त मन्त्री परिषद गठन सम्बन्धी पत्रको बेहोरा पढेर सुनाउनु भएको थियो। समाजवादी पार्टीका सांसद प्रदीप यादवले संसदमा कोरोनाको त्रास देखिएको भन्दै संसद बैठक नराख्न आग्रह गर्नुभएको छ। प्रतिनिधि सभाको शुक्रबारको बैठकको शून्य समयमा उहाँले संसदभित्र प्रवेश गर्दा कुनै जाँच नहुने भन्दै एकजनामा मात्रै संक्रमण देखि सबैतिर फैलिने बताउनुभयो। सांसद यादवले सरकारले नै कोरोना जोखिमका कारण भिडभाडमा नजानु भनेको सन्दर्भमा 275 जना सांसद प्रवेश गर्ने भएकोले सांसदहरू नै जोखिममा रहेको बताउनुभयो। कोभिड-19 भित्रिन नदिनका लागि आवश्यक सावधानी अपनाउन र औषधिजन्य सामग्रीको कृत्रिम अभाव सिर्जना हुन नदिन उहाँले सरकारको ध्यान आकर्षण गराउनुभयो।
एकदमै विश्वभरि त्रास फैलाएको छ र स्वदेश र विदेशका डाक्टर तथा एक्सपर्टहरूको भनाइ छ कि यसको उपचार छैन, सावधानी नै उपचार हो। तर हाम्रो सरकार पनि भन्छ कि भिडभाडमा नजानु, भोजभतेर नगर्नु, साबुन पानीले हात धुनु। तर हामी सांसदहरू कति सावधानी अपनाएका छौँ। हामी 275 जना सांसद एकै ठाउँमा जम्मा हुन्छौँ, तर स्वास्थ्य मन्त्रालय र नेपाल सरकारले संसदभित्र प्रवेश गर्दा कुनै किसिमको स्वास्थ्य डेस्क छैन। हामी सांसदहरू धेरै भिडभाडमा कार्यक्रममा पनि जान्छौँ, मन्त्रीहरू झन् सैकडौँ सेवाग्राहीसित भेट्छ, तर यो संसदभित्र प्रवेश गर्दा बिना टेस्ट नगरिकन हामी सिधै प्रवेश गर्छौँ। मानव कुनै मन्त्रीजीलाई संसदलाई कहीँ सङ्क्रमण भयो भने हाम्रो संसदको हाल के होला? त्यसै कारण कि त पूर्ण तयारी गरेर संसद चलाऊ, नत्र यो संसद अविलम्ब चाहिँ बन्द गरौँ। धन्यवाद।
काङ्ग्रेसका सांसद पुष्पा भूषाल गौतमले विश्वमा फैलिँदै गएको कोरोना भाइरसको संक्रमण नेपालमा भित्रिन सक्नेतर्फ सचेतना गराउन अपनाउन आग्रह गर्नुभयो। छिमेकी मुलुकमा कोरोना भाइरसको संक्रमण देखिए पनि अहिलेसम्म नेपालमा रोगको संक्रमण देखिएको छैन। विश्वका 84 देशमा कोभिड-19 को संक्रमण फैलिसकेको छ। उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेलले कोरोना भाइरस रोकथाम गर्न सरकारले कुनै पनि कमी नगर्ने स्पष्ट पार्नु भएको छ। प्रगतिशील लेखक सङ्घले शुक्रबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले 84 देशमा फैलिएको कोरोना नियन्त्रणका लागि सरकार क्रियाशील रहेको पनि बताउनुभयो। कोरोना नियन्त्रणका लागि उच्चस्तरीय समितिका संयोजक समेत रहनुभएका पोखरेलले अहिले कोरोना रोकथामका लागि प्रारम्भिक सजगता अपनाइएको जिकिर गर्नुभयो। उहाँले जनताको साथ र समर्थनमा सरकारले आफ्नो गतिविधि अघि बढाउने धारणा पनि राख्नुभयो। पोखरेलले सामूहिक कार्यक्रमको आयोजना नगर्न सुझाव दिँदै सकेसम्म भिडभाडमा नजान आग्रह पनि गर्नुभयो।
कोरोना भाइरस भनेको 84 देशमा फैलिसक्यो। महामारी यति डरलाग्दो, यति डरलाग्दो छ कि त्यसको यदि यो महामारी कुन बेला प्लेग फैलिएर कति लाखौँ करोडौँ मान्छे मरे भन्ने पहिले पहिले पनि धेरै हामीभन्दा पहिले सुनिन्थ्यो संसारको कुन कुन देशमा, अहिले यस्तो डरलाग्दो यो स्थिति छ। अब भारतमा एकदम त्यसको प्रभाव फैलिँदो छ, इरानमा छ, इटालीमा मर्नेहरूको एकदमै गति तीव्र छ र यस्तो खालको एउटा स्थिति छ। हामीले म त्यो सरकारको तर्फबाट त्यो रोकथाम गर्ने समन्वय समितिको संयोजन गरेका छौँ। हामीले कमसेकम एउटा प्रारम्भिक सजगता, जनतालाई सचेत बनाउने, सार्वजनिक धेरै यस्ता कार्यक्रमहरू भरसक नगर्ने भन्ने एउटा प्रारम्भिक सचेतनताका केही योजनाहरू बनाएका छौँ, सार्वजनिक गरेका छौँ। जनताको साथ समर्थन नहुने भने ती कार्यक्रमहरू प्रभावकारी ढङ्गले अगाडि बढ्दैनन्। मैले यो किन भनेको भने आजको कार्यक्रममा म नआउँ कि भन्ने, अब यहाँ कति सञ्चार माध्यम साथीहरू हुनुहुन्छ, हेर उही त्यो समितिमा बसेको छ, उसैले निर्णय गर्छ, उही त्यत्रो समारोहमा गएर प्रमुख अतिथि खायो भन्न बेर र लेख्न बेर छैन। यस्तो जमाना त यस्तो छ नि त। त्यस कारणले म अलि डराइ डराइ भए पनि यहाँ आएको हुँ। अब भरसक सबै साथीहरूलाई म अनुरोध गर्छु, यस्ता पब्लिक प्रोग्रामहरू धेरै नगरौँ, यसले राम्रो गर्दैन। कोही कोही साथीहरूले भन्दा के भएको छ र लागिहालेको छैन भन्नुहुन्छ, लागेपछि त लागिगयो नि।
कार्यक्रममा वरिष्ठ प्रगतिशील साहित्यकार तथा चिन्तनलाई आनन्ददेव भट्ट अभिनन्दन गरिएको थियो। सरकारले यस वर्षको अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको कार्यक्रम स्थगन गरेको छ। शुक्रबार सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरुङले कोरोना भाइरसको जोखिम भएका कारण यस वर्षको औपचारिक कार्यक्रम स्थगन गरिएको जानकारी दिनुभयो। आगामी मार्च 8 मा मनाइने अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको तयारी पूरा भए पनि अन्तिम समयमा स्थगन गर्नु दुखद भए पनि अवस्था सामान्य भएपछि वर्षभरि नै महिला अधिकारका कार्यक्रमहरू गरिने उहाँले बताउनुभयो। मन्त्री गुरुङले महिला अधिकारको सुनिश्चितता र राज्यको हरेक निकायमा महिलाको सहभागिता बढ्दै गएकोले यसलाई मजबुत बनाउन मन्त्रालयले आवश्यक नीति नियमहरू बनाउँदै लगेको बताउनुभयो।
यो अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसलाई अत्यन्तै ऐतिहासिक रूपमा मनाउने सम्माननीय राष्ट्रपतिज्यूलाई प्रमुख अतिथिको रूपमा हामीले निम्ता गर्ने र सबै व्यवस्थापन गरिसकेको परिस्थितिमा हामीले अचानक यो 2 दिन अगाडि हामीले हाम्रो त्यो खुल्ला कार्यक्रमलाई स्थगित गर्नुपर्ने हाम्रा परिस्थिति सिर्जना भएको प्रति हामी सबै जानकार छौँ र सबै जानकार हुँदाहुँदै पनि हामीले हिजो सचिवज्यू हिजो पहिलोपटक यस मन्त्रालयमा हाजिर गरिरहने क्रममा हामी बसेर यो अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस हामीले स्थगित गरेको कुरो कसरी सम्प्रेषण गर्ने र यसमा थोरै हामी महिला तथा सामाजिक विकास समितिका प्रतिनिधि मान्यज्यू, निर्देशन समितिका मान्यज्यूहरू र हामी मन्त्रालयको केही साथीहरू बसेर, केही पत्रकार साथीहरू पनि बसेर शुभकामना पनि व्यक्त गरौँ र स्थगित भएको कुरोलाई पनि विधिवत रूपमा हामी जानकारी गरौँ। कसरी हिंसा अन्त्य गर्न सकिन्छ, कहिले कसरी असमानता अन्त्य गर्न सकिन्छ, कसरी महिलाहरूलाई सशक्तिकरण गर्न सकिन्छ भन्ने उद्देश्यबाटै हामी अहिले विभिन्न नीति नियमहरू बनाउने। नीति नियम चाहिँ नबनेको होइन, हेर्नुहोस्, फेरि हामीले चाहिँ बनाएको अरूले चाहिँ फेरि हेरेर बसेको भन्न पनि मिल्दैन। बन्न त योभन्दा पहिलाका मन्त्रीज्यूहरूले, मान्यज्यूहरूले, संसदले पनि बनाएकै छ। त्यो प्रभावकारी र कार्यान्वयन नभएको परिस्थितिमा अब हामीले त्यसलाई थप समय परिस्थितिमा, बदलिँदो परिस्थितिमा फेरि थप नीति नियमहरू पनि बनाउने क्रममा छौँ। र यही क्रममा हामी सबैले गर्व गर्नुपर्ने कुरो, विश्वको एउटा चाहिँ सूचाङ्कमा पनि हामी 153 राष्ट्रमध्ये हामी नेपाल 110औँ स्थानमा थियो, अहिले 101 स्थानमा हामी आएको छौँ हाम्रो सूचाङ्कमा। यो महिलाहरूको यो कुरोको चाहिँ वर्ल्ड इकोनोमिक फोरमको एउटा त्यसले पनि जुन त्यसबाट प्रकाशित सूचनाबाट पनि हामी त्यसरी जान्छौँ भने हामीले दक्षिण एसियाको मात्र दोस्रो स्थान नै प्राप्त गरेका छौँ भने बङ्गलादेश चाहिँ पहिलो, हामी दोस्रो छौँ। यसरी हेर्दाखेरि हामी धेरै निराश हुनुपर्ने, धेरै हामी चाहिँ पछि परेछौँ, गरिब देशका हामी महिलाहरू धेरै पछि पऱ्यौँ भनेर सूचाङ्कले चाहिँ हामीलाई धेरै प्रगति हाम्रो भइरहेको पनि छ।
कतिपय कुराहरूबाट हामी निराश पनि छौँ। यी सबै कुरोबाट निराश नहुनको निम्ति पनि म आह्वान गर्न चाहन्छु। र अब महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय यो सामाजिक विकास मन्त्रालय पनि हो। यसले एउटा समाजमा धेरै कुरीति, कुसंस्कारहरू, अन्धविश्वासले जनविश्वासमा रहेका ती सबै हाम्रा कुसंस्कारहरूको अन्त्य गर्दै हामी सबै एउटा सशक्त महिला जुन हाम्रो सूचीमा छ, अर्को पटकको यो वर्ल्ड इकोनोमिक फोरमको प्रकाशित ती विश्व सूचाङ्कमा हामी दोस्रो छौँ भने त पहिलो किन नहुने?
पत्रकार सम्मेलनमा महिला अधिकारका लागि लड्ने र महिला अधिकारका लागि काम गर्दै आएका संस्थाहरूका प्रतिनिधिहरूले दिवसको कार्यक्रम स्थगन भए पनि महिला मैत्री कानुन तर्जुमा गर्न सरकार प्रतिबद्ध भएर लाग्नुपर्ने सुझाव दिएका थिए। यता नेपाल औषधि उत्पादक सङ्घले कोरोना भाइरस विश्वव्यापी बनिरहेका बेला आउन सक्ने सम्भावित सङ्कटका क्रममा नेपालमा औषधि अभाव हुन नदिने स्पष्ट पारेको छ। सङ्घले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै नेपालमा 3 महिनासम्म औषधि अभाव नहुने स्पष्ट पारेको हो। त्यस्तै यसअघि नै ल्याइसकेको कच्चा पदार्थ पनि धेरै रहेकाले औषधि अभाव हुन्छ भनेर आत्तिनु नपर्ने सङ्घका महासचिव विप्लव बहादुर अधिकारीले जानकारी दिनुभयो। नेपाललाई औषधिमा आत्मनिर्भर बनाउने क्रममा एलोपेथिक औषधिका 62वटा उद्योगहरू सञ्चालनमा रहेको र अरू 42वटा निर्माणाधीन अवस्थामा रहेको पनि सङ्घले जनाएको छ। महासचिव अधिकारीले हाल भारतले 26 प्रकारका औषधि र कच्चा पदार्थको निर्यातमा रोक लगाएको स्मरण गराउँदै अधिकारीले नेपालमै उत्पादित कुनै पनि औषधिको अभाव हुन नदिने बताउनुभयो। उहाँले भारत र चीनबाट औषधिका कच्चा पदार्थ ल्याइरहेको बताउँदै त्यहाँबाट नआएमा अन्य देशलाई विकल्पमा रोजिन सकिने पनि जानकारी दिनुभयो। महासचिव अधिकारीले 75% औषधिका लागि विदेशी कम्पनीलाई गुनासो गर्नु आवश्यक नरहेको पनि स्पष्ट पार्नुभयो।
हाल एलोपेथिक औषधिका 62वटा उद्योगहरू सञ्चालनमा रहेका छन्। 42वटा अन्य नयाँ उद्योगहरू निर्माणाधीन छन्। हाल भारत सरकारले 26वटा उत्पादन र कच्चा पदार्थको निर्यातमा रोक लगाएको छ। हामी सम्पूर्ण जनमानसमा स्पष्ट पार्छौँ कि नेपालमा उत्पादन हुने कुनै पनि औषधिको अभाव हुन दिने छैनौँ। हाल हामीसँग 3 महिनासम्मको सामान्य बजारको लागि आवश्यक औषधि, कच्चा पदार्थ, सहायक कच्चा पदार्थ एवं प्याकिङ मेटेरियलहरूको मौजात रहेको छ। चीनबाट पनि हाम्रा कच्चा पदार्थहरू अहिले पनि आइरहेका छन्। भूकम्प, नाकाबन्दी जस्ता विषम परिस्थितिमा जस्ता विपदको समयमा पनि हामीले औषधि अभाव हुन नदिएको सबैलाई विदित नै छ। आदरणीय पत्रकार मित्रहरू, भारत र चीन हामीलाई व्यापारिक दृष्टिकोणले सरल भएकोले हामीले धेरैजसो कच्चा पदार्थ त्यहाँबाट खरिद गर्ने गरेका हौँ। विश्वका अन्य मुलुकमा पनि कच्चा पदार्थ बन्ने र हामी जुनसुकै मुलुकबाट कच्चा पदार्थ खरिद गरी औषधिको अभाव हुन दिने छैनौँ। नेपालमा सरकारले विपदमा मात्र औषधिको महत्त्व बुझ्दछ। देशलाई नै औषधिमा आत्मनिर्भर बनाउनु पर्नेमा यो परिस्थितिले सबैमा सचेतना बढोस्। हालको स्थितिमा नै लगभग 75% औषधिमा विदेशी कम्पनीलाई अनुनय विनय र आग्रह गर्नुपर्ने अवस्था छैन। हामी निजी औषधि उद्योगहरूसँग सरकारले सहकार्य र सहयोग मात्र गरे पुग्छ। नीतिगत रूपमा देशलाई औषधिमा आत्मनिर्भर बनाउने भनेर लेख्ने, तर नेपालमै बन्न सक्ने औषधिको लागि विदेशी कम्पनीलाई अनुनय विनय गर्ने कार्यले हामी समग्र औषधि उद्योगलाई थप तितो अनुभव भएको छ।
सङ्घले अहिलेको जटिल अवस्थामा सचेत भई बजारलाई अनावश्यक उत्तेजित हुन नदिन पनि सर्वसाधारण र पत्रकारहरूलाई अपिल गरेको छ। अन्तर्राष्ट्रिय वार्षिक मगर प्राज्ञिक सङ्गोष्ठी 2076 काठमाडौँमा सुरु भएको छ। मगर जाति तथा समुदायका विविध पक्षमाथि अध्ययन अनुसन्धान गरिएका करिब 40वटा रिसर्च पेपरहरू प्रस्तुत गरिने गोष्ठी शनिबारसम्म चल्नेछ। नेपाल ल क्याम्पसको सभाहल प्रदर्शनी मार्गमा सुरु भएको गोष्ठीमा मगर जाति, मगर जातिको धर्म, संस्कार, संस्कृति, भाषा, चलचित्र, इतिहास, दर्शन, राजनीति, पहिचान, स्वास्थ्य विज्ञान, सामाजिक तथा आर्थिक अवस्थाहरू लगायतका विषयमाथि अध्ययन अनुसन्धान गरिएका पेपरहरू प्रस्तुत हुनेछन्। गोष्ठीको पहिलो दिन शुक्रबार प्रवचन सत्रमा पोखरा विश्वविद्यालयका पूर्व उपकुलपति प्राध्यापक डाक्टर केशरजङ बराल मगरबाट मगरको प्राज्ञिक अवस्था, मगर अध्ययन सम्बन्धी सम्भावना र चुनौतीहरू बारेमा र मगर संस्कृतिमा बुद्ध दर्शनको प्रभाव बारेमा प्राध्यापक डाक्टर केशवमान शाक्यबाट प्रवचन भएको थियो।
साथै गोष्ठीको पहिलो सत्रमा डाक्टर नारायण मगर, प्राध्यापक डाक्टर दानराज रेग्मी, डाक्टर अम्बिका रेग्मी बन्जारा, उमेश बहादुर राणा मगर, आशिष थापा मगर, डाक्टर ऋषिराम अधिकारी, विष्णु थिङ, भीमबहादुर मगर लगायतका रिसर्चरहरूले मगर बुद्ध दर्शन, धर्म र संस्कृतिको बारेमा अध्ययन गरेका पेपरहरू प्रस्तुत गर्नुभएको थियो। त्यस्तै पहिलो दिनको दोस्रो सत्रमा पहिचानको आन्दोलनको औचित्यता सकिएको हो भन्ने विषयमा समूहगत छलफल भएको थियो। प्यानलिस्टहरूमा प्राध्यापक डाक्टर ओम गुरुङ, सहप्राध्यापक डाक्टर श्यामु थापा मगर, एमएस थापा मगर, सुरेश आले मगर, भाषाशास्त्री अमृत योन्जन तामाङ रहनु भएको थियो। नेपाल मगर बौद्ध सेवा समाज केन्द्रीय समितिले आयोजना गरेको प्राज्ञिक गोष्ठीलाई नेपाल मगर लेखक सङ्घ केन्द्रीय समितिले प्राज्ञिक संयोजन गरेको छ। साथै नेपाल मगर सङ्घ केन्द्रीय समितिको संरक्षकत्व साथै अन्य 13वटा सङ्घ संस्थाहरूको सहआयोजना रहेको कार्यक्रमलाई वार्षिक रूपमा आयोजना गर्दै लगिने बताइएको छ। यस्ता खालका कार्यक्रमहरूले मगर जातिभित्रका विविध विषयवस्तुहरूको अध्ययन अनुसन्धानमा सहयोगी भूमिका खेल्दै नयाँ अनुसन्धानकर्ताहरूको खोजी साथै प्रोत्साहन समेत हुने र ती विषयवस्तुहरूको संरक्षण, विकास र प्रवर्धनमा समेत टेवा पुग्ने प्राज्ञिक संयोजक नेपाल मगर लेखक सङ्घका केन्द्रीय अध्यक्ष विष्णु कुमार सिंजाली मगरले बताउनु भएको छ। सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पाको तानसेन 7 लामीटाँडामा टिप्परले मोटरसाइकललाई ठक्कर दिँदा एकजनाको मृत्यु भएको छ। दुर्घटनामा एकजना गम्भीर घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय पाल्पाले दिएको जानकारी अनुसार तानसेनबाट बुटोल आउँदै गरेको लु 7 प 434 नम्बरको मोटरसाइकललाई सोही दिशाबाट आउँदै गरेको लु 2 ख 3178 नम्बरको टिप्परले ठक्कर दिँदा मोटरसाइकलमा सवार तानसेन नगरपालिका 7 की 55 वर्षीय मधु श्रेष्ठको मृत्यु भएको छ। उनका पति हिमाल प्रसाद श्रेष्ठ गम्भीर घाइते भएका छन्। उनको लुम्बिनी मेडिकल कलेज प्रभास तानसेनमा उपचार भइरहेको छ। प्रहरीले ठक्कर दिने टिप्परलाई नियन्त्रणमा लिएको जनाएको छ। वैदेशिक रोजगार उद्धार नेपालले सिन्धुली जिल्ला मरिन गाउँपालिका वडा नम्बर 2 स्थायी घर भएका कमल थिङको ब्लड मनी तिर्नको लागि आवश्यक रकम उठिसकेको जनाएको छ। थिङलाई कतारको अदालतले ब्लड मनी तिर्नको लागि फैसला सुनाएको थियो। शुक्रबार काठमाडौँमा उक्त संस्थाले पत्रकार सम्मेलनको आयोजना गरेर यस्तो जानकारी गराएको हो। ब्लड मनी तिर्नको लागि कतार रियाल 2 लाख अर्थात् नेपाली 60 लाख भनिएको थियो। उक्त रकम तिर्नको लागि नेपालमा जम्मा भइसकेको छ। पारिवारिक सहमतिका आधारमा तोकिएको पैसा तयार गरिएको पनि संस्थाले जनाएको छ। मृतकको परिवारले बोलाएपछि उक्त रकम हस्तान्तरण गरिने पनि संस्थाले जनाएको छ। मृतक शिवरतन राउत पनि नेपालकै हुन्। उनको ठेगाना धनुषा जिल्ला घोटघाँस वडा नम्बर 3 मा रहेको छ। उनको परिवारले माफीमा लिखित सहमति हुने र अहिले त्यसको लागि मृतकका छोरा राजकुमार राउतले थिङको परिवारसँग समन्वय गरिरहेको वैदेशिक रोजगार उद्धार नेपालका अध्यक्ष इन्द्रलाल गोलेले बताउनुभयो।
उहाँले काम गर्ने सिलसिलामा उसको बुवा मृत्यु भएको हुनाले विदेशबाट कम्पनीबाट पनि उसलाई क्षतिपूर्ति रकम र बिमा रकम पनि पाउने भनेर मैले त्यसमा मुद्दा हालिदिएको छु। उहाँ विदेशमा त्यहाँबाट पनि उसलाई केही पैसा चाहिँ प्राप्त हुन्छ। अनेक किसिमका कुरा गरेर उहाँलाई कन्भिन्स गरेर केही पैसामा मैले उहाँलाई कमी पैसामा दुईजनाको सहमति गराई उहाँलाई केही पैसा चाहिँ हामीले हाम्रो सहमति भयो। त्यो सहमतिको आधारमा हामीले पैसा उठाउने जमर्को गरी करिब करिब अहिले हाम्रो सिन्धुली जिल्लाका 3-4वटा गाविसले पैसा हामीलाई दिनु नै छ। अहिलेसम्ममा टोटल पैसा चाहिँ हाम्रो करिब करिब पुग्न लागेको पैसा। अब मलाई लाग्छ कमल थिङ अब बाँच्न सक्ने सफल भएको छ। कमल थिङलाई नेपालमा हामीले आगमन गर्न सक्ने भएको छ।
सन् 2018 सेप्टेम्बर 8 तारिकमा कतारमै दुर्घटना भई राउतको मृत्यु भएको कुरा पनि सङ्घले जनाएको छ। 2076 साउन 21 गते कतारको दोहास्थित नेपाली दूतावासले कतारमा मृत्यु भएका नेपाली नागरिक राउतको क्षतिपूर्तिको सम्बन्धमा मृतक र थिङ दुवैको परिवारलाई सम्बोधन गरेर पत्राचार समेत गरेको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगद्वारा सशस्त्र प्रहरीका प्रहरी निरीक्षक खगेन्द्र चापागाई विरुद्ध विशेष अदालत काठमाडौँमा शुक्रबार भ्रष्टाचारको मुद्दा दायर गरेको छ। व्यापार व्यवसायमा सहजीकरण गरिदिने भन्दै सेवाग्राहीसँग 50,000 रुपियाँ घुस लिएको दावीसहित अख्तियारले चापागाई विरुद्ध मुद्दा दायर गरेको आयोगका प्रवक्ता प्रदीप कुमार कोइरालाले जानकारी दिनुभएको छ। झापाको टाघन डुब्बा स्थित बीओपीमा कार्यरत रहेको समयमा चापागाईले उक्त रकम घुस लिएको अख्तियारको आरोप पत्रमा उल्लेख छ। अनुसन्धानको क्रममा चापागाईले घुस लिएको पुष्टि हुन आएकोमा उनी विरुद्ध मुद्दा दायर गरिएको प्रवक्ता कोइरालाले बताउनुभयो। नाइस समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचार।
संयुक्त राष्ट्रसङ्घका पूर्व महासचिव एवं पेरुका पूर्व प्रधानमन्त्री ह्याबिर पेरेज the कोयारको लिभा स्थित आफ्नै निवासमा 100 वर्षको उमेरमा निधन भएको छ। दुई कार्यकाल राष्ट्रसङ्घको महासचिव हुनुभएका कोयारले दक्षिण अमेरिका, अफ्रिका, एसिया र मध्यपूर्वका देशमा शान्ति सम्झौता गराउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो। सन् 1981मा उहाँ पाँचौं महासचिव नियुक्त हुनुभएको थियो। दक्षिण अमेरिकी क्षेत्रबाट पहिलो महासचिव बन्नुभएका कोयारको कार्यकालमा इरान र इराकबीच सन् 1988मा युद्धविराम भएको थियो। राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुतेरेसले कोयारको निधनको खबरबाट आफू अत्यन्त दुखित भएको बताउनु भएको छ। पेरुका राष्ट्रपति मार्टिन भिस्काराले ट्विट गर्दै कोयार लोकतन्त्रवादी रहेको र उहाँको प्रतिभाका कारण पेरु विश्वभर चिनिएको बताउनु भएको छ। अब खेलकुद समाचार। एसिसी इस्टर्न रिजन पुरुष T20 cup cricket अन्तर्गत नेपाल र सिङ्गापुर बीचको खेल रद्द भएको छ। बैंकक स्थित ट्रेथाई क्रिकेट मैदानमा वर्षाको कारण नेपाल र सिङ्गापुर बीचको खेल रद्द भएसँगै नेपालले चौथो स्थानमा रहँदै प्रतियोगिताको अन्त्य गरेको छ। बिहिबार राति परेको वर्षाले मैदान खेल्न योग्य नहुँदा नेपाल र सिङ्गापुर बीचको खेल टस समेत नभई रद्द गरिएको हो। खेल रद्द भएसँगै दुवै टोलीले एक एक अङ्क पाएका छन्। सिङ्गापुरसँग एक एक अङ्क पाएसँगै नेपालले 4 खेलमा 300 अङ्क जोडेर प्रतियोगिताको अन्त्य गरेको छ। एक खेल अगावै प्रतियोगिताबाट बाहिरिएको नेपाल चौथो स्थानमा रह्यो। एसिया कप छनौटमा पुग्ने लक्ष्यसहित थाइल्यान्ड पुगेको नेपाल थाइल्यान्डमाथि जित निकाल्दा मलेसिया र हङकङसँग पराजित भएको थियो। 4 खेलमा 3 खेलका साथ सिङ्गापुरले 7 अङ्क जोड्यो। सिङ्गापुरले शीर्ष स्थानमा रहँदै उपाधि समेत जितेको छ। साथै सिङ्गापुर समेत शीर्ष 2मा पक्का गर्दै एसिया कप छनौटमा पुगेको छ। यिनै समाचारसँगै अहिलेका लागि नाइस समाचार यहीँ सकिन्छ। हेर्दै गर्नुहोला नाइस टेलिभिजन। नमस्कार।